नमस्कार यहाँहरूलाई। म नेपालबाटै यो सानो भिडियो क्लिप बनाउँदैछु। मेरो जीवनमा हालसालै एउटा खतरा खालको घटना घटियो, जुन घटना तपाईहरुबीच सेयर गर्न चाहन्छु। चाहिँ कुरा के हो भने अब म आफ्नो काममा व्यस्त थिएँ। अब गाउँघरकै कुरा गरौँ, गाउँघरमा चाहिँ आफ्नो कामको व्यस्त थिएँ। त्यस बीचमा एकजना साथीले चाहिँ मलाई मेसेन्जर मार्फत फोन गरेर भन्नुभयो, हेलो साथी के छ, तपाईँको हालखबर ठिकै छ? छ। अनि तपाईँको कामधाम के छ भनेर सोध्नुभयो। अब मेरो त ठिकै छ, नेपालमा त्यही हो, खेतीपाती यताउति, खासै त्यस्तो काम त छैन भन्ने कुराहरू गरेँ। र त्यसपछि उहाँले के भन्नुभयो भने तपाईँ काम गर्न चाहनुहुन्छ भनेर सोध्नुभयो। काम पाए त किन नगर्नु, तपाईँ कहाँ हो भनेको। उहाँ चाहिँ इन्डियामा एउटा फेसन ट्रेडमार्क भन्ने चाहिँ कम्पनीमा छु म, तपाईँ आउनु चाहनुहुन्छ भने म तपाईँलाई मेरो कम्पनीको म्यानेजरसँग सम्पर्क गराइदिन्छु र म सिफारिस गर्छु, तपाईँ आउन चाहनुहुन्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ के भन्यो भने अब त्यस्तो राम्रो काम भयो त भइहाल्छ नि, हुन्छ, गर्नु न, के छ, कति छ, स्यालेरी कति हुन्छ भनेर भनेको। तपाईँलाई एकदम फर्स्ट टाइम तपाईँलाई चाहिँ महिनाको 40 देखि 50 हजारसम्म स्यालेरी हुनसक्छ, हुन्छ। र तपाईँको काम भनेको अब यो फेसन ट्रेडमार्टमा चाहिँ हाम्रो ठुलो सोरुम छ, त्यसमा तपाईँ अलिकति पढालेखाका पनि पढेलेखेका पनि छौ र तपाईँको लागि एकदम सुइटेबल हुने खालको जब छ। तपाईँ क्यास काउन्टरमा क्यासियरको रूपमा तपाईँलाई जब मिल्न सक्छ। म तपाईँलाई सक्दो भरपुर प्रयास गर्छु, म म्यानेजर सरसँग चाहिँ कुरा राख्छु तपाईँको विषयमा भनेर भन्नुभयो। त्यसपछि मैले हुन्छ, त्यस्तो राम्रो अपर्च्युनिटी पाउने हो भने त म आइहाल्छु नि भन्ने कुरा गरेँ। र उहाँले ल त्यसो भए म भोलि तपाईँको नागरिकता पठाइदिनुहोस् मलाई वाट्सएपमा, नागरिकताको फोटोकपी पठाइदिनुहोस्, म तपाईँलाई म्यानेजर सरसँग रिक्वेस्ट गरेर चाहिँ तपाईँको जब ग्यारेन्टी गर्छु भन्ने कुरा गर्नुभयो। ल हुन्छ भनेर मैले वाट्सएपमा चाहिँ मोबाइल वाट्सएपमा चाहिँ मेरो फोटो, नागरिकताको फोटो खिचेर पठाइदिएँ। र भोलि ठ्याक्कै त्यही समयमा एकजना म्यानेजर भनाउँदाले चाहिँ मलाई फोन गर्नुभयो। अनि तपाईँ फलाना बोल्नु भएको हो भनेर भन्नुभयो। हजुर हो भनेको। ल तपाईँलाई फलानाले चाहिँ सिफारिस गर्नुभएको थियो, तपाईँ उहाँको एकदम मिल्ने साथी रहेछ, तपाईँलाई चाहिँ म जागिर दिन्छौँ यहाँ कम्पनीमा, आउनु सक्नुहुन्छ भन्नुभयो। अनि जागिर मिल्यो भने त आइहाल्छौँ नि भन्ने हिसाबले कुरा गर्दा उहाँले चाहिँ तपाईँले अब अरू डकुमेन्टहरू केही ल्याउनु पर्दैन, तपाईँले नागरिकता लिएर आउनुहोस्, अनि त्यसपछि गएर चाहिँ 10,000 आइसी रुपियाँ तपाईँले इन्सुरेन्सको रूपमा यहाँ बुझाउनु पर्ने हुन्छ कम्पनीमा, र तपाईँलाई जब लागि सेलेक्ट भइसकेपछि तपाईँलाई त्यो 10,000 रुपियाँ आइसी फिर्ता हुन्छ भनेर मलाई झाँसा देखाउनु भयो। अनि म चाहिँ अलिकति खुसी नै भएँ, ओहो मेरो त एकदम सोचेकै नसोचेकै कुरो भयो त आज त भन्ने कुरो भयो। त्यसपछि त्यो साथीले मलाई विराटनगरसम्म लिन आयो र विराटनगरसम्म लिन आएर म साथी सँगसँगै गएँ, एकदम खुसी हुँदै गएँ। र जुन त्यहाँ पुग्दाखेरि अनि पुग्ने बेलामा मात्रै त्यो साथीले भन्यो, तपाईँलाई जागिर जब गर्नुभन्दा पहिला 7 दिनको चाहिँ ओरिएन्टेसन कार्यक्रम हुन्छ, ओरिएन्टेसन हुन्छ भनेर भन्नुभयो। लौ त ठिकै छ भने। अनि जब 4 दिनसम्म चाहिँ मलाई चाहिँ एकदम अरबपति करोडपति होला जस्तै चाहिँ त्यहाँ ओरिएन्टेसन देखायो, लोभ लालच देखायो। त्यहाँ एकदम फुर्तीफार्ती गरेर चाहिँ ओरिएन्टेसन दिँदो रहेछ, एकदम प्रेजेन्टेसन चाहिँ एकदम गतिलै हुँदो रहेछ। र त्यसमा 4 दिनसम्म चाहिँ राम्रै लागेको थियो, म एकदम खुसी नै थिएँ। जब 5 दिन र छैटौँ दिनको ओरिएन्टेसन आउँदाखेरि चाहिँ एकदम पत्ता थाहा भयो कि यो एकदम ठग गिरोहको बिचमा आएछु भन्ने कुरो मैले प्रष्ट भइसकेपछि अनि प्रष्ट भइसक्यो। त्यसपछि त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो चाहिँ एकदम मान्छेलाई लिएर जाने र त्यहाँ 10,000 आइसी इन्ट्री गर्ने, अनि उसिनेको भात दाल खुवाउने, भुइँमा सुताउने, अनि तपाईँहरू अहिले एकदम नयाँ नयाँ छ, तपाईँहरू भुइँमा सुत्ने हो, तपाईँ यो ट्रेनिङ सकेपछि भोलि कम्पनीमा जाने हो भन्दै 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 तपाईँको त्यहाँ राख्दो रहेछ।
त्यसपछि चाहिँ लास्टमा चाहिँ तपाईँ जागिर गर्ने होइन, नोकरी गर्ने होइन, तपाईँ एउटा बिजनेसम्यान बन्ने हो, तपाईँ एउटा बिजनेसम्यान मेम्बरसिप लिने हो। त्यस बाबत तपाईँलाई चाहिँ तिन प्रकारको मेम्बरसिप हुन्छ। एउटा 20,000, एउटा 40,000, एउटा 1 लाख आइसीको चाहिँ मेम्बरसिप लिनुपर्ने भन्ने त्यहाँ चाहिँ हुँदो रहेछ। अनि त्यसपछि त्यो चाहिँ के रहेछ भने त्यो चाहिँ एकदम ठग्ने बुद्धि मात्रै रहेछ, त्यो हुनेवाला केही छैन। पहिला मेरो गाउँमा पनि त्यस्तामा फसिसकेको मान्छे भेटियो। जो पाए त्यसले यस्तो कुराहरू सेयर नगर्नुको कारणले गर्दाखेरि म चाहिँ फस्न पुगेँ। पहिल्यै त्यो मान्छेले पनि, फसिसकेको मान्छेले पनि मलाई सेयर गरेको भए म त्यो ठाउँमा पुग्नुपर्ने अवस्था पनि थिएन र म फस्ने पनि थिएन। त्यो मान्छे 2 लाख रुपियाँमा, 2 लाख रुपियाँ नेपाली, त्यहाँको 1,20,000 आइसीमा फसिसकेछ। त्यस कारणले यस्ता त्यहाँ हजारौँ सङ्ख्यामा चाहिँ नेपालको 77 जिल्लाबाट बटुलेर चाहिँ लिएर जाँदो रहेछ। यस्ता यस्ता दृश्यहरू मैले देखेँ। आज त्यो दृश्य तपाईँको छरछिमेकमा हुनसक्छ, त्योसँग सतर्क रहनुहोला, यस्तो लोभ लालचमा चाहिँ नफस्नुहोला भन्ने म मार्फत यो सूचना मार्फत यो नेपालभरि नै पुगोस् भन्ने चाहन्छु। र जो जसले यस भिडियोलाई हेर्न, जो जसले यस भिडियो हेर्नुहुन्छ उहाँले सेयर गरेर सबको चाहिँ कान कानमा पुगोस् भन्ने म चाहन्छु भन्दै आजको यस सानो भिडियो क्लिपमा हजुरहरूलाई फेरि नमस्कार गर्दै मेरो भएको भोगेको कुराहरूलाई चाहिँ यहाँहरूमाझ दर्शाउँदै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।